गोवद्र्धन यादव हो, घर फरिया नगरपालिका वार्ड नम्बर 5। अन्त हाम्रो यो देशमा लघुवित्तको समस्याले हामी चाहिँ यहाँ, यो देशैभरि समस्या छ, जनताहरू पीडितहरू चाहिँ समस्या छ। यहाँ अस्ति चाहिँ के अरे सेडवामा अब को गयो, पीडितहरू गयो कि बाहिरको मान्छे आएर गयो, डिप्रोसवाला ब्याङ्कहरू चाहिँ पुरै पर्सा जिल्लामा चाहिँ मान्छेहरूको यति डिप्रेसन गरिरहेछन्, आइमाईहरूको डिप्रेसन गरिरहेछ, जुन कि घर छोडेर बाध्य भइरहेछ। राष्ट्र ब्याङ्कले सहजीकरण गर्न भनेको छ। अब यिनीहरू फेरि यिनीहरूलाई चाहिँ के अरे आइमाईहरूलाई गएर चाहिँ अब पैसा दे, पैसा दे, पैसा छैन त अब केही गाली पनि दिइरहेछन्, केही अन्य जथाभावी कुरा भनिरहेछन् यो ब्याङ्कहरूले। अब त्यसै कारणले अब त्यहाँ अब सेडवामा के कागजपत्र तोड्यो कि उनी कर्मचारीहरूले नै तोडेर, अनि यो लघुवित्तको मान्छेमाथि आरोप लगाएर मुद्दा दिएको छ। दुईजना आइमाई गरिब मान्छे यहाँ समातेको छ, थुनेको छ। त्यस कारणले हामी चाहिँ अब आजदेखि अब निरन्तर हाम्रो विरोध जुलुस हुन्छ। सिडिओ साहब कहाँ, एसपी साहब कहाँ आउँछौँ। अब मिटर ब्याजीको त्यस्तै छ, कानुन बने पनि आज यो समस्या अहिले पनि समस्या समाधान भइरहेको छैन। त्यस कारणले हामी चाहिँ अब यो गरिबहरू अब यसै मरिरहेछ, त्यसै मर्छ, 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 सबैजना त मर्छ। सिडिओ साहब पनि मर्छ, एसपी साहब पनि मर्छ, मन्त्री पनि मर्छ। ज्ञापन पत्र हाम्रो आइतबारको हुन्छ। यो अचानक हाम्रो प्रोग्राम भयो त्यो पीडितहरूलाई छोडाउनको लागि। छुट्टै छुट्टै गाउँको हो।
मान्छे पक्राएको।